नियमित कुराकानीमा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरहरूको अभियानको विषयमा त हामीले चर्चा गरिरहेका छौँ, तैपनि हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ यो विषयमा विस्तृत रूपमा बताइदिनुहुन्छ कि भनेर मैले आज तपाईँसँग यो अन्तर्क्रिया कार्यक्रम राखेको छु।
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने पहिला तपाईँहरू गोर्खाली भन्नुहोस् एउटा, र हाम्रो अभियान भनेको, हाम्रो गन्तव्य भनेको गोर्खा अधिराज्य स्थापना हाम्रो अभियान हो। देशको नाम गोर्खा हुन्छ र राजधानी नेपाल हुन्छ र हाम्रो सिमाना चाहिँ भन्नुहुन्छ भने पूर्वमा टिस्टासम्म, पश्चिममा गिलगिटसम्म, उत्तरमा माउन्ट कैलाश, दक्षिणमा गङ्गासागर, गङ्गे नदीको तटसम्म हाम्रो गङ्गे नदीदेखि हिमालय फर्केको भूभाग हाम्रो भूभाग हो। यो गोर्खा अधिराज्यको अभियानको मोटो या यसको सिमाना यहाँसम्म छ।
सिमाना।
र अब कुरा रह्यो हाम्रो राष्ट्रिय गान श्रीमान गम्भीर गोर्खाली, नेपाली होइन, श्रीमान गम्भीर गोर्खाली, अरू कुराहरू सबै एउटै हुन्छ र पुरानै राष्ट्रिय गान ठिक छ। र संविधान, अहिलेको संविधान भनेको कस्तो छ भन्नु होला भने यो बाइबलीय संविधान हो। किताबको कलर ठ्याक्कै बाइबलको कलर आएको छ। कारण किन भन्दा यिनीहरू सबै सञ्चालित हुन्। भ्याटिकन सिटीको चर्चमा हुने जस्तो छ, हो यस्तो हुने होइन। हाम्रो भनेको रातो कलर, रातो रगत जस्तो एउटा त्यस्तो खालको संविधान हुन्छ। र संविधान कसरी निर्माण गरिन्छ भने मनुस्मृतिबाट र राम शाहको न्याय, दिव्योपदेश र पृथ्वीनारायण शाहको जीवन पद्धति र उहाँको भनाइबाट साभार गरेर राज्य अहिलेको युग सुहाउँदो संविधान निर्माण हुन्छ, जुन संविधान सबैले रेस्पेक्ट गर्ने, संसारले मान्ने खालको हुन्छ। र हाम्रो जाति भनेको चाहिँ गोर्खाली, हामी नेपाली होइन, हामी गोर्खाली होइन हो। र हाम्रो भाषा गोर्खा भाषा हो। हामीले अहिले बोलिरहेको भाषा नै, अहिले मैले बोलिरहेको भाषा नै गोर्खा हो। आफ्नो जातिको भाषा घरमा 5 कक्षासम्मको स्कुलमा उनीहरूले पढ्न चाहेको अवस्थामा पढाउने व्यवस्था हुन्छ। र अब हाम्रो नोटमा चाहिँ राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो हुन्छ। हाम्रो नोटको हिसाबमा त्यो भयो। र संस्कृत शिक्षालाई अनिवार्य गरिन्छ र अङ्ग्रेजी शिक्षालाई भने हामीले यसलाई वैकल्पिक बनाउँछ। जसले पढ्न चाहन्छ पढ्न पाउँछन्, तर संस्कृत शिक्षा अनिवार्य बनाइन्छ। र हामीले 10 कक्षा 12 कक्षा पास गर्दाखेरि ऊ आफै यही देशमा केही गर्नको लागि योग्य हुने खालको पूर्व व्यवसायिक शिक्षाको पनि लागू गरिन्छ। शिक्षामा त्यस्तो हुन्छ। र देशको शासकीय प्रक्रियामा चाहिँ 14 अञ्चल 75 जिल्ला, 14 अञ्चल 75 जिल्ला, 5 विकास क्षेत्र र पहिलेकै जस्तो गाविसलाई डाइरेक्ट केन्द्र, जिल्ला र अञ्चलसित सहकार्य गरेर काम गर्न सक्ने कार्यकारीको व्यवस्था गाविस अध्यक्षलाई दिइन्छ। र हाम्रो टार्गेट भनेको त्यो हो। त्यसले देशमा अहिले रहेको यो 7260-65 सरकारी निकायहरू र यी स्थानीय तहका कर्मचारीलाई पाल्नलाई देशले सक्दैन। अहिले ठ्याक्कै भैँसीको सिङ लिएर गएर बाख्रालाई झुन्डाइदिए जस्तो एकदम भारी हुने खालको स्थिति भयो।
अनि 14 अञ्चल 50 जिल्ला त अहिले हाम्रो जत्रो भूभाग छ त्यसलाई भने हो। अनि यत्रो जुन सिमाना बताउनु भयो है, यो कैलाशदेखि गङ्गा, यता टिस्टादेखि गिलगिटसम्मको, कसरी त्यसलाई समालोचना गर्नुहुन्छ?
हामीले त्यही त नि, पूर्वमा टिस्टा, पश्चिममा गिलगिट र गङ्गे नदीदेखि कैलाश पर्वतसम्मको भूभाग रह्यो होइन त। यसलाई नै त्यो वैदिक परम्परा र वैदिक मान्यतालाई मूल्याङ्कन गरेर राजा महेन्द्रले यसरी देशको विभाजन गरेका थिए। त्यसलाई नै आधार मानेर अलि ठुलो जिल्ला हुन्छ कि फरक पर्छ, अलि ठुलो क्षेत्र हुन्छ के फरक पर्छ, 75 हुन्छ।
तर 75 हुन्छ।
किन भन्दाखेरि हामीलाई विकास गर्ने राज्य केन्द्रबाट विकासको पहुँच पुरै स्थानीय तहमा दिन परेको हो। बरु स्थानीय तह बढ्न सक्छ, तर 5 विकास क्षेत्र 75 जिल्ला भन्दा एउटा केही पनि हुँदैन। त्यसैबाट राज्यको सञ्चालन हुन्छ, ठुला जिल्ला हुन्छ, के फरक पर्छ? एकपट्टि अर्को गाविस थपेला, अर्कोपट्टि अर्को गाविस थपेला, यसले केही असर पर्दैन। हाम्रो त्यो वैदिक मान्यता अनुसार बनाएको पहिलाको जुन राजा महेन्द्रले बनाएको सीमा र राज्य व्यवस्थाको प्रक्रिया थियो, त्यही अनुसार मात्रै जानुपर्छ।
यत्रो अभियान छ तपाईँहरूको यो, किनभने यो पारलाई साध्यै छैन सुन्दाखेरि मान्छेहरूलाई एउटा पचाउन हजम गर्न नि गाह्रो किसिमको छ, सम्भव होला नहोला, तर यसको पनि एउटा कुनै सिद्धान्त दर्शन विचार होला नि त।
हाम्रो दर्शन भनेको गोहिरा दर्शन हो।
क्या इन्टरभ्यू दिनुपर्छ?
गोहिरा दर्शन भनेको के हो भने जुन शासन पद्धति वैदिक परम्परा अनुसार गर्नुपर्ने हाम्रो सिद्धान्त यस्तो छ। र अब सेनाको कुरा छ, सेना या मुख्य कार्यकारी पदमा हिन्दू बाहेक अरू हामीले स्वीकार गर्दैनौँ। अरू कार्यकारी पदमा हुन सक्छन्, किन? हिन्दूको बाहुल्य भएको ठाउँ, हिन्दू यदि यो नेपाल छोडेर अर्को देश कुनै जाने ठाउँ छ र? छैन नि। यसैले हामीले हाम्रो दर्शन र राष्ट्रिय झन्डाको कुरा छ। राष्ट्रिय झन्डा उही बेलामा पृथ्वीनारायण शाहले गोरखनाथको आशीर्वाद र गोरखनाथको उपदेश अनुसार जुन सूर्यचन्द्र रहन्जेल रहने खालको र भोलिको दिनमा पृथ्वीकै रक्षा गर्ने राष्ट्र गोर्खा अधिराज्य हो भन्ने हिसाबले त्यसको झन्डा त्यही बेलामा क्रिएट गरेर बनाइएको यस्तो आधुनिक झन्डा संसारमा कसैको पनि छैन। त्यही कारणले झन्डा पनि ठिक छ। अब नोटमा पृथ्वीनारायण शाहको पिक्चर राख्ने, जुन पृथ्वीनारायण शाहको फोटो राख्ने कुरा गरियो, त्यो पनि एकदम सराहनीय छ, किनकि संसारभरि राष्ट्र निर्माताकै फोटो राखिन्छ, त्यो राख्नु अनिवार्य छ। अब संस्कृत शिक्षालाई अनिवार्य गर्ने भन्ने कुरा आइगयो। अब अरू कुरा भनेको अब राष्ट्रिय विभूतिको कुरा छ। हामीले राष्ट्रिय विभूति घोषणा गर्नको लागि द्रव्य शाह, विषय नगर्ची र बहादुर शाहलाई छुटाएका छौँ। भोलिको दिनमा हामीले उहाँहरूलाई के अरे चाहिँ राष्ट्रिय विभूति घोषणा गर्नु आवश्यक छ। र यही नै हो हाम्रो मुख्य उद्देश्य, यही हो। हामी यही एजेन्डामा जाने हो र हाम्रो एजेन्डामा सहमत हुने र गोर्खाली बन्न लायक हुने मानिस मात्रै हाम्रो एजेन्डामा या हाम्रो अभियानमा योग्य हुन्छ। नत्र हामी चारैजना किन नहौँ, हामी हाम्रो अभियानमा निरन्तर लागिरहन्छौँ। र हामी अब धर्मको कुरा थियो नि, जुन धर्म भनेको फेरि हिन्दू नै हो नि है। सनातन भनेको एउटा समय हो, हामी सनातनी हौँ। समय किन भनेको भने जुन आदिम कालदेखि अन्त्यसम्म र फेरि अर्को नयाँ सुरु हुँदा पनि त्यही धर्म भनेको जुन हामीले भन्ने गरेको धर्म हो, त्यो हिन्दू हो। त्यसैले सनातन भनेर हामी सनातन धर्म भन्दै गर्दा पनि सनातन हाम्रा किताबहरूमा पनि लेखेको देखिन्छ, त्यो भनेको समय हो। आदिम कालदेखि अन्त्य नहुन्जेलसम्मको एउटै धर्म र मुख्य धर्म भनेको त्यो हो हिन्दू धर्म, र हाम्रो देशको मुख्य धर्म हिन्दू हुन्छ। र गाईलाई अर्को कुरा छ यहाँ, अब गाईलाई हामीले राष्ट्रिय माता घोषणा गरिन्छ।
तर।
गाईको कुरा, गाईलाई राष्ट्रिय माता घोषणा गरेर गाई मार्नेलाई आजीवन, उसलाई त्यो जन्मकैद भनेर जो अहिले 20 वर्षको छ नि, उसलाई आजीवन कारावास सजाय हुन्छ। र मुख्य राष्ट्रिय पदहरूमा हिन्दू नै हुनुपर्छ भन्नुको कारण पनि यही हो, किनकि जतिखेर पनि जे पनि गर्ने खालका ढुलमुले प्रवृत्तिका मान्छेहरूको पछिल्लो पिरियडमा विकास भयो, समाजमा यस्तो किसिमको सामाजिक व्यवस्था देखिन्छ र कोही गाई खान पाउँछ भन्दै उफ्रिन थाले दिनकै। यो पृथ्वीको संरक्षण गर्न पर्ने गोर्खा अधिराज्यमा त्यस्तो कुरा भयो भने इभन आफ्नै बाउ भए पनि या आफ्नै छोराछोरी या आफ्नै श्रीमती भयो भने पनि किमजोङले तोपले हानेर उडाउने हुनसक्छ। त्यसैले राज्यको व्यवस्था, राज्य संरचना र गोहिरा हाम्रो दर्शन अनुसार चल्छ, त्यही नै हाम्रो उद्देश्य र योजना हो। पूर्वमा टिस्टासम्मका गोर्खालीहरू, पश्चिममा गिलगिटसम्मका गोर्खालीहरू, तपाईँहरू यहाँ भुटानी हुनुहोला, तपाईँ कोही दार्जिलिङका हुनुहोला, कोही सिक्किमका हुनुहोला, कोही कुमाउँका हुनुहोला, कुनै गढवालका हुनुहोला, कोही बिहारका हुनुहोला, तपाईँ सबै गोर्खाली हो है। तपाईँ टिबेटियन हुनुहोला, तपाईँ पनि गोर्खाली हो है। सुन्नुहोस् है, तपाईँहरू अहिले हाम्रो अभियानमा यदि सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरूले हामीहरूले चाहिँ जसरी क्रिस्चियनले आफ्नो संसारभरि क्रिस्चियन फैलाउँछु भनेर लागेका छन्, त्यसरी तपाईँहरू हिन्दुत्व फैलाउनको लागि लाग्नुहोस्, गोर्खाली बनाउन लाग्नुहोस्। गो भनेको पृथ्वी, रखा भनेको रक्षा गर्ने, पृथ्वीको रक्षा गर्ने भयो हुनाले सम्पूर्ण पृथ्वीका मानिसहरूलाई हिन्दुत्व बनाउन, हिन्दुत्व फैलाउन, हिन्दू त्यो जगाउनको लागि लाग्नुहोस्। र अर्को कुरा, तपाईँहरू जसरी मुस्लिमहरूले आफूले संसारभरिका मान्छेलाई मुस्लिम बनाउँछु भनेर लागेका छन्, त्यसरी तपाईँहरू हिन्दू बनाउन लाग्नुहोला, त्यसको अभियानमा आउनुहोस्। र तपाईँहरू यो महान गोर्खा साम्राज्य अभियानमा हामीलाई साथ दिनुहोस्, गोर्खाली बन्नुहोस्। हाम्रो यस अभियानमा तपाईँहरूलाई विशेष welcome गर्दै आज बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।